भाषा अहिले लुक्स कमाल भयो है।
बालेपछि त
मानिस भिडियो गर्दै मेहन्दी हो रहे।
बिहा गेममा खेल रहेछ।
रातिको 11 बजे यहाँ भान्जीद्वारा अनि 11 बजी चाहिँ बल्ल यहाँ अब थाहै भएन नि त, हामीलाई आइडिया थिएन नि त यसो लाउनुपर्छ भनेर। फेरि सेलरोटीको डो चाहिँ यहाँ भेटले हिजो नै बनाएको, हिजो बनाएको हो दिदी?
हिजो भिजाएर राखेको।
ए हिजो भिजाएर राखेको चामलको होइन?
अँ, चामलको के हो?
चामलको यहाँ बनाउने। ठिक छ ठिक छ। आज बिहाको दिनमा ए जाऊ छोडेर आऊ।
कप दिनु न। ऊ दिदी ऊ त्यही हो पखाले त्यही धारामा।
अरू काम त गर्छ के अरे?
जानेन कि मैले पनि त्यति जानेन कि।
सेलरोटी अब तेल सेल हालेर यहाँ टक्क लारी डो यहाँ छ। कतिवटा बन्छ यो त दिदी? बन्ला नि यार 50-60वटा त दिदी।
बन्ला नि।
सबैलाई बनाउनु लाग्यो र
हामी तिनवटा लाने कि एउटा भारी।
एउटा भारी छुट्टी छुट्टी लाउने कि के हो र?
अब त ठुलो देश कमाएर आएको भए ज्याङ्गो न ज्याङ्गो खसी तानेर जानुहुन्थ्यो।
हो कि अरे, अब के गर्नु दिदी?
अब फेरि यस्तो हो कि यो भनेको अब हामी बिहा गरेर गएपछि भाइ दाजुभाइहरूको बिहा हुँदा
काम त गर्छ नि, जे गर्ने काम त गर्छ। अब यहाँ नेपालको काम त्यही त दिदी अब।
रित्तै यत्रो पिठो हाल्न बप्पा। अनि त्यो ऊ त दिदी त्यो बोतलको काटेको खर धोएर कता राखिदिए मन त छँदै छैन यता त।
So hello and namaste, welcome back to our channel. Is me Raj Gurung अनि उहाँ हुनुहुन्छ अटिसा गुरुङ। सो आज चाहिँ हाम्रो चाहिँ दुईजनाकै आज शुभ विवाह हुन गइरहेको छ हामी दुईजनाको चाहिँ, किनकि हिजो मेहेन्दी पनि लाउनु भयो त्यो कान्छीले, किनकि होइन अलिक गाह्रो नबस्ने तिम्रो हातमा
यस्तो के भन्छ अरे, बुढाले धेरै माया गरेन भने यस्तो गाडा बस्दैन अरे के।
नि, तिम्रो हातै त्यस्तै भन्थ्यो तिमीलाई आफै नै अझै।
होइन
ठिकै छ। त्यो आज चाहिँ हाम्रो चाहिँ वेडिङ छ दुईजनाकै अनि बुढाबुढीको।
होइन,
अनि हामी चाहिँ 4:30 बजीतिर चाहिँ यहाँबाट चाहिँ निस्किन्छौँ। अनि दिदी चाहिँ यहाँ चाहिँ रोटीको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ, सामान चाहिँ रेडी गर्दै हुनुहुन्छ।
बनाउनु।
अनि कान्छी के छ त नि खबर आज के छ स्पेसल दिन हाम्रो आज?
ठिक छ।
त्यो एन्टी लाइट नपरेको तिम्रोमा नजिकको एन्टी लाइट नपरेको के? सो हिजोको भिडियो चाहिँ मैले हाल्नै पाएन क्या, फेरि लाइन गएर फेरि हिजोको भिडियो झन् कत्रो राम्रो थियो नि, अनि आज चाहिँ हाल्नुपर्छ। कति राम्रो देखेको क्यामेरामा तिमीलाई यहाँ सानो। ठिकै छ, त्यही हो। अब भर्खर यहाँ चाहिँ छ त रियलमा राम्रो छ।
ए भनेपछि म रियलमा राम्रो छैन,
यहाँ चाहिँ कलर रोटीको लागि टक्क तेल उ हुँदैछ, भन्नाले खरिँदैछ।
क्यामेरामा मात्रै म राम्रो लाग्यो।
तेल खरिएपछि बल्ल यहाँ चाहिँ धमाधम रोटीहरू हाल्नुहुन्छ लोकल स्टाइलमा। टक्क मजाले दाउरा हालेर बाँड्नुपर्छ। बुन्ती बोलेछ आएको पनि होइन। यहाँ चाहिँ ऊ चाहिँ डो छ, यहाँ चाहिँ चामलको बेसमा हो। सो त्यही नै हो आजको भ्लग चाहिँ रोमान्टिक हुन्छ होला, एकदम बबाल हुन्छ। सो आशा छ हजुरहरूले यो भिडियोलाई चाहिँ मन पराउनुहुन्छ भन्ने मलाई आशा छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि कतै जानु पर्दैन, मेरो युट्युबमा गएर चाहिँ गाउँले भ्लग सर्च गरेर चाहिँ मेरो भिडियो हेरेर चाहिँ मनोरञ्जन गर्न सक्नुहुन्छ, हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। बबाल बबाल भिडियो हाल्दै गर्छु। त्यही नै हो कान्छी, बाई बाई। एकछिन भने बाई बाई, हामी राखिदिन्छौँ ल। अनि रोटी हालेको चाहिँ म भिडियो बनाउँछु। बाई।
सिमरन लजाउँदैन अलि, यो लजाउँछ कि। मोटरमा तान्यो भने त मनतातो त आउँछ के अरे।
ए अँ हल्का तातो पानी बसाल्नु चाहिँ फेरि बिरामी भयो भने चाहिँ हुन्छ फेरि।
यहाँ पिठो मुछ्दै हौ दिदी।
टेस्ट हो दिदी हो?
टेस्ट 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 टेस्ट।
ए ल उठाएर पठाउनु पर्छ त्यसलाई अब।
भयो कि अलि भयो दिदी?
अलि भएन क्या।
अलि भएन न त्यो हुन्छ। अलि बुढा पनि विदेश छ कि, हिजो त हामीले बोलायो नि त बिचरा कान्छी कामै कामै गरेर फेरि हो आइदिनु भयो फेरि गएको दुईजना कान्छी।
त्यसरी आइदिनु भएन गएको विष्णुलाई ऊ बहिनीलाई।
टक्क भएर डो हुँदैछ यहाँ चाहिँ। अघि भर्खर टेस्ट भएको थियो के अरे कसलाई भनिसक्यो कान्छीलाई काम गर्न आउँछ अब
भरे घोतेर खान आउने है भनेर भन्नुपर्छ दिदी विष्णुलाई। ए अँ भन।
भनेको क्या नानीलाई, अब त हुन्छ होला।
चिनीहरू कस्तो भयो?
के त्यो यहाँ त
धेरै भएपछि
भएछ भएछ होइन।
कस्तो भएछ है।
छिटो छ यार।
दिदीको रोटी भयो है, दिदीको रोटी।
है मान्छे है, बनाउने भयो भन एउटा पछि लाग्छ लाग्छ त लाग्छ 2 घन्टा।
लाग्छ लाग्छ, म सिक्छु त।
2 घन्टा कहाँ, 2 घन्टाले मान्छ।
मान्दैन? कति घन्टा लाग्छ?
खै कति लाग्छ?
ए रोटी त भाँसी गयो है।
ए।
कता?
ए
खै
हेत्तेरी
बाँचे पनि भयो।
देउता रिसा, अब रिसा देउता।
होइन, अब त्यो एक्सिडेन्ट भयो कि।
ठिकै छ। एक्सिडेन्ट भयो क्या, यत्रो धेरै रहेछ फेरि 3 घन्टा लाग्छ होला, 2-3 घन्टा त होइन। नानी पनि सिक्ने होइन?
रोटी त कस्तो त्यो पिठो के त्यो उवाला भएर होला नि,
सिक्ने खाएर फेरि है सिक्नुपर्छ, पछि पछि बनाउनुपर्छ।
के अरे तामावाला भएर क्या कालो कालो निस्केको
मलाई खुवाउनु पर्छ नि त सिकेर, मलाई दिदीलाई।
त्यो उस पनि बनाउँछु रे त
हुन्थ्यो है, मजाले फुलेको
के र
दिदी,
नि।
त्यो
यस्तो पिठा दिदीलाई
खाएँ भयो।
हुन्न कि हुन्न।
म त यहाँ सानो मान्छे
भाषा भाषा भाषा
भएको छ क्या, भएको छ, भएको छ।
कुचुक्कै।
कलर यहाँ गयो,
के भयो रोटी?
त्यो हुन्छ हुन्छ।
भाषा हाल्दै जान्छ, ए हुँदै जान्छ, हाल्दै जान्छ।
हुँदै जान्छ, हाल्दै जान्छ।
हाल्दै पनि पर्छ भाइ।
के भन्यो? एउटै चाख्ने सिँगै ल गाइस, अब भने हाम्रो लोकल रोटी सेलरोटी चाख्न लाग्यो।
यो फुल्ने है।
दिदीहरू राम्रो आयो भिडियो, ठिक छ, चाख्न लाग्यो, सफ्ट भयो त।
बहुत ह्यान्डसम।
के हो?
चिनी लाख
चिनी लाग्यो लागेन?
तर चिनी चाख्न लागेन,
चिनी त खै
चाहन।
चिनी त पस्नु न।
त्यसै त खाएँ।
लागेन हाल्ने हो चिनी।
आधा किलो हालेर आमा।
अलिक कुरुङ कुर्दैछ, म फेरि यहाँ चिल हान्दैछु। उहाँ अटो कुर्दैछ, म यहाँ चिल हान्दा हो कि। अटो कुर्दाखेरि तल जाने हो बजारमा। अहिले चाहिँ राम्रो भएछ फेरि।
त मात्रै जाने।
धैर्यता गर्नुपर्छ, धैर्यता हो।
बाहिर त गर्नुपर्छ।
दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, यति राम्रो रोटी बनाउन सफल हुनुभएको छ हजुरहरूले। ल यति भन्दै म चाहिँ अब यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ हामी, बाई बाई। यहीँ काम हुँदैछ हाम्रो फेरि, सब मेरो लागि, फेरि सब मेरो वेडिङको लागि, मेरो बिहाको लागि हो। खाना पकाउनेहरू, भड्डुहरू को दाइहरू पनि छ। ल ल, धन्यवाद छ दाइहरूलाई एकदम सम्पूर्णलाई टिम। सो अब म चाहिँ अब काम गर्न जानु लागेको है। अब त बाई बाई, एकछिन पनि म राखिदिन्छु। यो चाहिँ हाम्रो बाटो, सुन्तलीको बाटो, यति राम्रो छ फेरि बाटो। फेरि हेलमेट फेरि नलाइकन हिँड्छ फेरि भाइहरू, फेरि यस्तो कुदाउँछ फेरि बाटोमा, यस्तो कुदाउनु त भएन नि फेरि होइन, यसरी कुदाउनु त फेरि ट्याक्क मान्छेहरू बच्चाहरू हिँडेको हुन्छ। त्यो बाटोमा चाहिँ यस्तो फोहोर चाहिँ गर्नु भएन, फेरि फोहोर गऱ्यो भने फेरि झ्याउ हुन्छ। बाटोलाई चाहिँ सरसफाइ राख्नु पऱ्यो, आफ्नो घरको एरियाहरू सरसफाइ राख्नु पऱ्यो, फोहोर गर्नु भएन। त्यही हो आजको भ्लग चाहिँ। सामान धमाधम ल्याइरहेको छ फेरि हाम्रो सुन्तलीको गुम्बा होइन, यो तमिला छोजीको। अब म चाहिँ यहाँबाट चाहिँ अस्ति चाहिँ पिकनिक खाएको चाहिँ यहीँ हो हाम्रो यो 16 गते चाहिँ हाम्रो पिकनिक, ए 17 गते, ए 16 गते नै हो है। कलर यो कुर्सी अब टेबल लानु पऱ्यो, मैले टेबल लान्छु। गेट चाहिँ खुल्लै छ, यहाँ सामानहरू लानु पर्दैन। सामानहरू केही चाहियो भने चाहिँ हामीले चाहिँ यहाँबाट गुम्बाबाट स्वीकृति लिएर चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ लाने गर्छौँ सामान, चेयरहरू, यस्तो कराईहरू, ठुल्ठुलो कराईहरू चाहिँ यहाँबाट लाने गर्छौँ। यो चाहिँ पूजापाठ गर्ने चाहिँ भइहाल्यो। अनि यो चाहिँ भित्र हल भयो, यहाँ चाहिँ डान्स गर्ने। अनि माथि पनि थप्दैछ, माथि चाहिँ स्टोरहरू हो, सामानहरू राख्ने चाहिँ हो। मैले अस्ति पनि देखाइसकेको छु। सो त्यही नै हो आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ, सबैजनाले यसरी नै मलाई साथ सपोर्ट गरिदिनु होला। अहिले भने म राखिदिन्छु, बाई बाई। कुन चाहिँ हो गाडी? उ त्यो केरा र
अर्को कोदाली छ त पहिला भनेको त।
हुँदैन यो केरा त, केराको खम्बा गाड्ने रे यहाँ अगाडि, त्यही भएर चाहिँ अब केरा यहाँ हाम्रै घरको पहिला रोपेको होइन केरा चाहिँ यहीँ चाहिँ अब केरालाई हामीले चाहिँ सदुपयोग गर्नेछौँ। यो केरा भएको चाहिँ कहाँ राख्नु नि होइन, यो उखाल्न लाएर अनि यो त हुँदैन नि त। त्यही भएर चाहिँ कहाँ के अरे सानो दाइ फेरि एकदम तातिनु भयो के अरे है। यो चाहिँ आज हाम्रो फङ्सन चाहिँ मेरो आफ्नै वेडिङ भएर चाहिँ होइन, त्यही भएर चाहिँ केरालाई पनि गाडी राखौँ।
कहाँबाट ल्याउँदैन नि केरा? कहाँ त नि खोज्नु जानु पऱ्यो केरा नि, धुमधाम गर्नु पऱ्यो आफ्नै बिहा पनि। अनि यहाँ खन्ने मान्छे त सानोलाई हो, सानोलाई।
कता?
किन्नुभयो? छैन, भाग्यो। ए सामान चाहिँ भन नि त, 50 रुपियाँ डिस्काउन्ट गरिदिनु त, भिडियो सिडियो बनाउँछु भनेर।
हेर त बन्द रहेछ त। हो,
अँ उतातिर नि बन्द छ र?
बन्दै हो कि?
बन्दै हो।
यसलाई फोन गरेर भन। मारिका ठाकुर किनारे किनारे।
ए भाइ पनि काटिदिने हो?
नाइ काट्दैन।
ए भाइ पनि काट्नु बसेको तिमी? काट्नु बसेको?
होइन, यही दाइको छोरा हो कि त्यो बाइक गएर।
ए लास्टै ठुलो भयो कपाल पनि यार, त्यही भएर चाहिँ काट्न पनि कपाल चाहिँ इजी छ। नानीलाई भर्खर के त कपाल सपाल किनेको चाहिँ परिसकेको छ त, उहिलेबाट काट्ने काट्ने भनेको फेरि समय नपाएर फेरि ठ्याक्क यहाँ चाहिँ के अरे बजारतिर चाहिँ सबै बन्द थियो।
उयो भैयाले बनाउँछ होला क्या।
अनि यहाँ टक्क यहाँबाट चाहिँ पेट्रोल पम्प छेउतिर चाहिँ खुल्ला रहेछ, किनकि बन्द त बन्दै हुन्छ, किनकि मान्छेहरूलाई फेरि कपाल काट्नु पर्छ नि त। लोकेसन चाहिँ ठ्याक्क पेट्रोल पम्पको यता राइट साइडतिर है, पेट्रोल पम्पको राइट साइडतिर। एम्बियन्स पनि राम्रो छ, मार्बलमा हालेर राम्रो बनाउनु रहेछ, ठुलो छ, स्पेस पनि ठुलो छ। चाहिँ दुईजना रहेछ कपाल काट्ने स्टाफहरू चाहिँ, ठिकै छ, राम्रो छ।
दाइ
भाइ भन्दा नि हुन्छ यार, तपाईँभन्दा सानो होला हो,
होइन, छैन दाइ हुन्छ, ठुलो दाइ।
अलिक बुढो देखिन्छ। ल हल्का 2-3 मिनट मात्रै बनाउने हो।
बाबा भ्लगर जिन्दगी हो।
को गएको नि? अहिले लुक्स कमाल देखेको है, नाइस देखेछ, राम्रो देखेछ। Thank you so much है ब्रो तपाईँलाई। फेरि राम्रो चाहिँ फेस वासदेखि लिएर हेयर स्टाइल कटिङ पनि बबाल बबाल छ फेरि। ए this is मेरो फर्स्ट टाइम हो क्या यो चाहिँ काटेको चाहिँ। सो बबाल छ, बबाल छ, बबाल छ, बबाल छ।
दामी लुक दामी भयो।
Thank you, thank you भाइ, thank you so much. भएन कति लाग्ने अब, टाउको दुख्छ मेरो अब एकछिनपछि।
हो भयो दाइ। ए
ल तपाईँको ल इन्टरभ्यू चाहियो मलाई, यहाँ लोकेसन कता छ, नाम
पेट्रोल पम्प अगाडि यतापट्टि दाहिने साइडमा छ।
कति छ, कति बजीदेखि कति बजीसम्म खुल्ला छ तपाईँको यो पसल चाहिँ?
त्यो त सुबह 7 बजीदेखि शाममा 7 बजीसम्म।
कितना एक हेयर कटिङ का?
150 रुपियाँ है।
150 रुपियाँ है। और बाँकी वो फेस वास करके वो
फेसवासको 250 300 मिलाएर 500सम्म हुन्छ।
दारी जुङ्गा काटेको चाहिँ 150 200 छ।
100 रुपियाँ डायरीको हो मिलाएर।
ए ठिक छ। ठ्याक्क पेट्रोल पम्पको ठ्याक्क राइट साइडमा होइन? पेट्रोल पम्पको राइट साइड। दाइको भाइको नाम चाहिँ कति?
त्यो बाइक ग्यारेजको छेउमा छ।
भाइको नाम चाहिँ?
विक्रम ठाकुर।
अनि स्टाफ कतिजना छ तपाईँसँग?
3जना छन्।
3जना छ स्टाफहरू। भनेपछि बिहान कति बजीदेखि रे?
बिहान 7 बजीदेखि शाममा 7 बजीसम्म रात।
7 बजीसम्म 12 घन्टे हुन्छ है। ए भनेपछि मान्छे भिड भयो भने त 10 बजीसम्म हुन्छ।
12 घन्टा हुन्छ। आउँछ आउँछ दाइ।
ल हुन्छ, धन्यवाद, खुसी लाग्यो भाइलाई भेटेर है। ल हुन्छ, फेरि फेरि आउने बाटो गरिदिनु भयो। अब के काट्ने के काट्ने भनेर आएको, के काटियो अब त्यो गरिदिउ, त्यहीमा पर्छ भने होइन।
टाउको साउको धोनेवाला सबै छ।
ल ल विक्रम हेयर ड्रेसर ठ्याक्क लोकेसन चाहिँ हो। अहिले चाहिँ बन्द छ क्या, पेट्रोल पम्पको ठ्याक्क राइट साइडमा छ। फेरि पेट्रोल पम्पको राइट साइडमा भाइ चाहिँ अनर हुन्छ, आफै नै काट्नुहुन्छ, आफै नै आफ्नै पसल पनि अनि आफै काट्ने पनि। साइकलमा नि साइकलमा। ल हुन्छ, बाई बाई भाइ। ल हुन्छ। उहाँ चाहिँ अनर पनि हो अनि एकदम राम्रो हेयर कपाल पनि काट्ने रहेछ। मेसिन चाहिँ यही हो, पसल चाहिँ यही है। फेरि ठ्याक्क पेट्रोल पम्पको राइट साइडमा, पेट्रोल पम्पकै हो यो पनि, घर पनि। यहाँ चाहिँ राइट साइडमा छ। हेर्न सक्नुहुन्छ यो चाहिँ आफ्नो स्वयं आफ्नै बिहा छ, किनकि आज मेरो आफ्नै बिहा भएको हुनाले यो टिका भित्राउने हो। फोटो पनि देख्न सक्नुहुन्छ। टक्क लगाएर यी खम्बा पनि गाडिसकेको छ, केराको खम्बा चाहिँ लिएर आएर यहाँको चाहिँ उकाल्न लाएको थियो के अरे, फेरि यहाँको निकाल्न लाएको थियो। अनि यहाँको फेरि के मम्मीले चाहिँ नअटाउने भनेर चाहिँ अनि फेरि उताबाट मजुवाबाट ल्यायो कि कताबाट ल्याएछ। दुईवटा खम्बा चाहिँ यहाँ गाडी छ अगाडि। ए सापा लगाइदिएको मात्रै त यो, सापा लगाएको मात्रै सजिलो भएछ त, गाड्न नपर्ने रहेछ। ए आज मेरो आफ्नो स्वयं बिहा। हजुर खै त केही दिँदैन म त यार। अँ गाग्री साग्री त राख्नु पर्ने, त्यो पुरानो गाग्री चाहिँ युज गर्नु मम्मी। मेकअप सुरु फेरि त फेरि कान्छी यहाँ चाहिँ लाग्छ फेरि पोट चाहिँ खेल्न छोडेँ फेरि पोट चाहिँ।
पोर्ची खेल्न नछोडेको? नमस्ते नमस्ते। पोर्ची खेल्न नछोडेको? ए मान्छेहरू हाम्रो आफन्तहरू छ, आफन्तजना। फोन त के हो यो? अब नुहाइदिएको नि नानी। नमस्ते मामा। नमस्कार नमस्कार सम्पूर्णलाई। के भइरहेछ यता, के भइरहेछ मम्मी दिदीहरू? टक्क यहाँ चाहिँ अब हुँदैछ यहाँ व्यवस्था। म चाहिँ अब भिडियो बनाउनु पऱ्यो नि त। ओहो धनाधन धनाधन। के हो यो? सुकुटी? ए सुकुटी, सुकुटी भुटुवा यार, सरी
सुकुटी भुटुवा, सुकुटी कहाँ चल्छ?
सुकुटी अर्को सुकुटी होइन, मिस्टेकले। रोस्ट पनि हो आमा चाहिँ, रोस्ट पनि हो, गराउने हो, मोडिफाई मोडिफाई। अच्छा अच्छा, ग्रेभी यता हुँदैछ। अँ ठिक छ दाइ, के हो यहाँ पार्टी भइरहेछ नि, पार्टी यता नास्ता हो। ठिक छ ठिक छ। के हुनु होला नि भिडियो बनाउँदा?
अमिषा के अरे, अमिषा होइन, अनिसा,
अटिसा अटिसा ATISH।
अनिसाको पुरा यहाँ आज हुँदैछ नि त कारोबार।
अँ यहाँ चाहिँ के हो, भुटन हो, भुटुवा हो।
एकदम।
ठिक छ ठिक छ।
बोका बोका चाहिँ फेरि के हो भने बोका चाहिँ 50 केजीको 50 केजीको बोका ढल्दैछ।
होइन उता बस्यो बस्यो उता गरेको सानैबाट कौशली। ए पुरै फ्रेस फ्रेस।
मैले हानिदिएको एक सर्टमै गयो जानु त।
अँ एक सर्टमै।
अनि
सोल्टी त्यो पाइयो त।
यहाँ हुँदैछ जो भुटुवा
ठिक छ ठिक छ ठिक छ ठिक छ। भनेपछि अब खाना पनि बिस्तारै पाक्दैछ है।
पाक्दैछ पाक्दैछ एकदम हुँदैछ।
भनेपछि अझै लाग्छ भनेपछि एक घन्टा।
मैले बनाएको छ एकदम चिकन ग्रेभी बनाउनको लागि
अँ यसलाई ग्रेभी हो, पहिला फ्राई गरेर।
सुक्खा चिकन ग्रेभी।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। काम पनि गर्ने खाना पनि खाने हो नि त। अँ हजुर। ओ दनादन बोलेको फेरि आएको, फेरि प्याज भुट्दै रहेछ। बाजे के बनाउनु लागि यहाँ चाहिँ अब? हजुर मटन हो। कति किलोको? 50 किलोको भन्थ्यो के अरे? 30 केजीको। ठिक छ ठिक छ, पुग्ला नि। यता चाहिँ यो मिजाहरू ओनियन सोनियन काटेर यहाँ टमाटरहरू पहिल्यै काटेर धनियाँहरू रेडी गरेर राखेको छ। कस्तो भयो भुटुवा? बरु कस्तो भयो भुटुवा? राम्रो भयो? हँ ठिक छ। सबैजना लागि परिराखेको र धन्यवाद है सबैजनालाई यार। हाँ भन्दै अब हान्नुपर्छ विवेशको दनादन। उतापट्टितिर चाहिँ यहाँ चाहिँ रोस्ट गरेर अनि त्यसपछि करी बनाउने हो। यता चाहिँ दाल रेडी हुँदैछ। तिन ठाउँमा बनाएको छ यहाँ दाल, उता चिकनको रोस्ट बनाएको छ, त्यसपछि करी बनाउने हो। यता चाहिँ मटन नेपाली स्टाइलमै धनाधन आगो बोलेको छ, घाम पनि लगाइरहेको छ। अनि भित्र पनि कामहरू भइरहेको छ। यो मुलाको चाहिँ भित्र बनाउने होला, मुलाको चाहिँ भित्र। सबैजना हक्का। खै रक्सी जन्तिङलाई रक्सी आमा रक्सी हालिदिनु पऱ्यो कि भित्र जानु मिल्छ होइन? यहाँ त मिल्ला नि बाबा। के अरे रक्सी हालिदिनु पऱ्यो रक्सी। यहाँ पन्तलाई चाहियो कि पन्तलाई। यहाँ के हो त फेरि भुटुवा हो बाबा? झगडा नगरौँ हौ, झगडा नगरौँ। यता भुटुवा हो बोकाको। आमा नमस्ते। सोल्टे के छ? छैन नि मेरो सुटी सोल्टे यार, छैन कि लिएर गयो क्या, कौशी लिएर गयो। के भयो के भयो यहाँ? दुईचोटि मागेको क्या यहाँ। है पाजो नि भाइ भुटुवा खानुभयो तपाईँले? भुटुवा खानुभयो? घरै खाएर आएको? ठिक छ ठिक छ ठिक छ। अँ यतातिर चाहिँ ओनियनहरू काटेर होइन पछि हाल्न पर्छ नि त यहाँ के खुर्सानीहरू, खुर्सानी अनि धनियाँहरू सबै छ यहाँ। त पछाडितिर चाहिँ के दाइ खबर? आँखा रातो भयो त? रातो भयो त आँखा। ठिक्क ठिक्क खा, मैले फेरि होस पनि हुनुपर्छ है, ठिक्क ठिक्क खानुपर्छ फेरि अहिले होसमा पनि होइन। दाइ ठिक्क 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 खा भनेको अहिले होसमा हुनुपर्छ नि त फेरि। यतातिर भुजा चाहिन्छ कि बाबाहरूलाई? के छ मम्मी खबर? टेन्सन त लागेन? यता आमाहरूलाई मामाहरूलाई सबै ठिकै छ है?
एकदम
भुटुवा कस्तो हो? पानी चाहिन्छ कि नै तपाईँहरूलाई? छ पानी? सबनमा के छैन?
पानी छ, एउटा चिज छैन, त्यही हो। चियापत्ती हालेको।
आज त म त दुलाको आमा हो नि, दुलाको ठुलो आमा हो, मलाई त रौसीको लागि बिहा पनि टकर्न पर्ने हो अझै।
अँ
अहिले आउनै छ नि पख्न, 4:30 बज्न दिएन यार।
आउनु छ आउनु छ।
आज त छोरा बिहा हो नि।
हामी रतन खेल्ने हो आज ज्वाइँहरू।
छोडा होइन पोट चाहिँ पोट चाहिँ खेल्न छोडेन क्या पोट न। दाइ खानु भुटुवा भयो यता सबै ठिक छैन, यतातिर सबै ओके हो बाजे, सबै ठिकै छ म ल। त्यही हो आजको विशेष भनेको आफ्नै यो आफ्नै ब्याग भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो ब्यागको साइड परेर चाहिँ आज चाहिँ हाम्रो 23 गते चाहिँ माघको 23 गते चाहिँ हाम्रो नानीको र मेरो चाहिँ आज भित्राउने दिन भएको हुनाले अब भने कामहरू धमाधम भइरहेछ, सबै कुराहरू रेडी हुँदैछ, सबैजना लागि पर्नुभएको छ। धेरै धेरै धन्यवाद छ हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यति मिहिनेत गर्नुभएको छ है, यति मिहिनेत गरिदिनु भएको छ। आमा दाँत कोटाउने कुरा खेर
ल,
के हो नि यो लगाएको फेरि अहिले?
Setting spray, makeup setting
नलाउनु।
खै कान्छीलाई कसो दिएछ?
ग्लो देखाउँछ कि यो सेटिङ स्प्रे गरेपछि।
देवी जस्तै दिएछ त कान्छीले त।
देवी। ल, कपालको गरौँ है अब।
लुक्स हेर्न सक्नुहुन्छ हजुरले, यति राम्री यति राम्री देखेछन्। खै कान्छु हात देऊ, बुढालाई हात देऊ।
खोइ देखाएको भइहाल्यो त नै झ्याउलाउनु।
खै फेरि
टोपी उता राखेको फेरि ल।
लाउने हो।
कति बजे कोरेर?
4:30 बज्यो, कति बज्यो?
ए बल्ल 21 भर्खर।
साढे।